पुँजी बजारमा सबैभन्दा ठूलो हिस्सा वाणिज्य बैंकको। 19वटा बैंकको कति किता सूचीकृत छ नेप्सेमा? पाका लगानीकर्ता बैंककै सेयर किन्न दिन्छन् सुझाव। पछिल्ला 5 वर्षमा कुन बैंकको बोनस कति? बोनस बाँड्न कुन बैंक अब्बल? शेयर बजार परिसूचक नेप्सेको बजार पुँजीकरण अहिले 43 खर्ब 41 अर्ब 73 करोड रुपियाँ रहेको छ। यो नेप्सेमा सूचीकृत सबै कम्पनीको अहिलेको बजार मूल्यको योगफल हो। नेपालको शेयर बजारमा बैंक तथा वित्तीय संस्थालाई महत्त्वपूर्ण सूचक मानिन्छ। त्यसमा पनि वाणिज्य बैंकको हिस्सा ठूलो रहेको छ। नेपालको पुँजी बजारमा वाणिज्य बैंकको हिस्सा झन्डै 24% छ। अहिले सञ्चालनमा रहेका 20वटा वाणिज्य बैंकमध्ये 19वटा नेप्सेमा सूचीकृत छन्। 19वटा बैंकको 3 अर्ब 68 करोड 31 लाख किता सेयर नेप्सेमा सूचीकृत छन्। आजको मूल्य अनुसार यसको कुल बजार पुँजीकरण 10 खर्ब 41 अर्ब 68 करोड रुपियाँ रहेको छ। यो भनेको सेयर लगानीकर्ताले वाणिज्य बैंकको सेयरमा लगानी गरेको कुल रकम हो। वाणिज्य बैंकमा सेयर लगानीकर्ताले अहिले बजारको झन्डै एक चौथाइ लगानी गरेका छन्। पाका लगानीकर्ताले नयाँ लगानीकर्तालाई वाणिज्य बैंककै सेयर किन्न सुझाव दिने गरेका छन्। उसो भए वाणिज्य बैंकले पछिल्लो 5 वर्षमा कति बोनस दिए त? आजको एनपी रिपोर्टमा हामी सूचीकृत सेयर सङ्ख्याको हिसाबले सेयर बजारमा 24% हिस्सा ओगट्ने वाणिज्य बैंकको मुनाफाको स्थिति कस्तो छ, के यी बैंकले साँच्चीकै लगानीकर्तालाई न्याय गर्न सकेका छन् त? लगानीकर्तालाई लाभांश वितरण गर्नेमा कुन बैंक अब्बल र कुन बैंक कमजोर रहेको छ? यी लगायतका विषयमा चर्चा गर्नेछौँ। 1, कृषि विकास बैंक। कृषि विकास बैंकको कुल 14 करोड 30 लाख 55 हजार 192 किता सेयर नेप्सेमा सूचीकृत छ, जसमा प्रमोटरको हिस्सा 51% रहेको छ भने पब्लिकको 49% रहेको छ। 14 अर्ब चुक्ता पुँजी रहेको यो बैंकको अहिलेको बजार मूल्य अनुसार बजार पुँजीकरण 41 अर्ब 19 करोड रुपियाँ रहेको छ। तर यो बैंकको पछिल्लो वर्षको लाभांश वितरणको अवस्था औसत मात्रै छ। आर्थिक वर्ष 2077-78मा 20% बोनस सेयर र 1.05% नगद गरी 21% भन्दा बढी लाभांश दिएको बैंकले त्यसपछिका 4 वर्षमा यो आँकडालाई कहिल्यै छुन सकेको छैन। पछिल्ला 5 वर्षमा आर्थिक वर्ष 2079-80मा लगानीकर्तालाई खाली हात राखेको यो बैंकले आर्थिक वर्ष 2081-82को नाफाबाट 9.75% नगद र 3.25% बोनस सेयर गरी 13% लाभांश दिएको छ। 2, Nepal bank limited. Nepal bank limited नेपालको जेठो बैंक मात्र होइन, नेपाली धितोपत्र बोर्डमा सूचीकृत हुने पहिलो कम्पनी पनि हो। नेपाल बैंकको अहिले नेप्सेमा 14 करोड 69 लाख किता सेयर सूचीकृत छन्, जसमा 51% प्रमोटरको र 49% सर्वसाधारणको लगानी रहेको छ। अहिलेको बजार मूल्य अनुसार नेपाल बैंकको बजार पुँजीकरण 34 अर्ब 82 करोड रुपियाँ रहेको छ। नेपालको सबैभन्दा पुरानो बैंक र सुरुवाती दिनमा केन्द्रीय बैंकको काम समेत गरेको भए पनि पछिल्ला वर्षहरूमा यो बैंकको लाभांश वितरण भने निराशाजनक नै छ। आर्थिक वर्ष 2077-78मा 3% नगद र 14% बोनस सेयर गरी 17% लाभांश दिएको थियो। त्यसको अर्को वर्ष 10% नगद र 2% बोनस सेयर गरी 12% दिएको बैंकले त्यस यताका 3 आर्थिक वर्षमा लगानीकर्तालाई खाली हात राखेको छ। 3, citizen bank. Citizen बैंकको अहिले नेप्सेमा 15 करोड 50 लाख किता सेयर सूचीकृत छन्, जसमा 7,92,000 अर्थात् 51% प्रमोटर र 7,58,000 अर्थात् 49% सर्वसाधारणको लगानी रहेको छ।
हालको बजार मूल्य अनुसार यो बैंकको कुल बजार पुँजीकरण 29 अर्ब 69 करोड रुपियाँ रहेको छ। लाभांश वितरणमा खासै राम्रो प्रगति गर्न नसकेका कारण अहिले यो बैंकको सेयर प्रति किता 200 रुपियाँभन्दा तलै रहेको छ। पछिल्ला 4 वर्षमा यो बैंकले कुल 24.163% मात्रै लाभांश दिएको छ, जसमा आर्थिक वर्ष 2078-79मा 9 र 79-80मा 5.69% नगद लाभांश दिएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81मा 4% बोनस र त्यसको कर प्रयोजनको लागि 0.21% नगद लाभांश दिएको थियो। गत आर्थिक वर्षको नाफाबाट यस वर्ष पनि 5% बोनस र 0.263% नगद लाभांश दिएको छ। 4, Everest bank. Everest bank पछिल्लो समय लगानीकर्तालाई लाभांश दिनेमा भने अग्र स्थानमा देखिएको छ। कुल 13 करोड 72 लाख किता सेयर सूचीकृत भएको यो बैंकको 59.23% प्रमोटर र 40.77% सर्वसाधारणको लगानी रहेको छ। पछिल्लो 5 वर्षमा एभरेस्ट बैंकले लगानीकर्तालाई 87% लाभांश दिएको छ। अन्य बैंकहरूले पछिल्ला वर्षहरूमा आर्थिक मन्दीलाई कारण देखाउँदै लाभांश घटाउँदै गएको समयमा यो बैंकको बोनस वितरणमा भने कमी देखिएको छैन। आर्थिक वर्ष 2077-78मा नगद र सेयर गरी 10.32% लाभांश दिएको यो बैंकले आर्थिक वर्ष 2078-79मा 20.68% लाभांश वितरण गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2079-80मा 20.53 र 80-81मा 15.53% लाभांश वितरण गरेको थियो। यो वर्ष पनि अधिकांश बैंकहरूले लगानीकर्तालाई खाली हात राखेको समयमा एभरेस्ट बैंकले 14% नगद र 6% बोनस सेयर गरी 20% लाभांश दिएको छ। 5, global IME bank. पुँजीका आधारमा सबैभन्दा ठुलो बैंक हो ग्लोबल आइएमई बैंक। यो बैंकको हाल 38 अर्ब 11 करोड रुपियाँभन्दा बढी पुँजी रहेको छ। 51.25% प्रमोटर र 48.76% सर्वसाधारणको लगानी रहेको यो बैंक लाभांश वितरणमा भने औसत नै मानिन्छ। पछिल्लो 4 वर्षमा यो बैंकले 36% लाभांश दिएको छ। आर्थिक वर्ष 2078-79मा 13.5% लाभांश दिएको यो बैंकले त्यसपछिका 3 वर्षमा यो आँकडा भेट्न सकेको छैन। आर्थिक वर्ष 2079-80मा 9% लाभांश दिएको थियो भने 80-81मा 5.5 र 81-82मा 8% मात्रै लाभांश दिएको छ। पुँजीका आधारमा सबैभन्दा ठुलो र ठुला व्यापारिक घरानाले सञ्चालन गरेको भए पनि बैंकको पर्फर्मेन्स भने औसत नै रहेको छ। 6, Himalayan bank. नेपालका प्रथम गभर्नर हिमालयन शमशेर राणाले स्थापना गरेको हिमालयन बैंकमा अहिले उनकै छोरा अशोक शमशेर राणा प्रमुख कार्यकारी अधिकृत छन्। लगानीकर्ता नै सिइओको कुर्सीमा भए पनि यो बैंकको लाभांश वितरणको अवस्था भने सबैभन्दा कमजोर रहेको छ। कुल 22 करोड 58 लाख किता सेयर रहेको यो बैंकमा 70% प्रमोटर र 30% पब्लिकको लगानी रहेको छ। पछिल्लो 4 वर्षमा यो बैंकले आर्थिक वर्ष 2078-79मा 11.11% नगद र 8% बोनस सेयर गरी 19.11% मात्रै लाभांश दिएको थियो। त्यसपछिका वर्षमा यो बैंकले कुनै पनि लाभांश दिन सकेको छैन। 7, कुमारी बैंक। पछिल्ला 4 वर्षको लाभांश वितरणलाई हेर्दा सबैभन्दा पुछारमा कुमारी बैंक देखिन्छ। यो बैंकले 4 वर्षमा लगानीकर्तालाई 1 रुपियाँ पनि लाभांश दिन सकेको छैन। कुल 26 अर्ब 22 करोड चुक्ता पुँजी रहेको यो बैंकमा 51% प्रमोटर र 49% सर्वसाधारणको लगानी रहेको छ। लगातार 4 वर्षसम्म पनि लाभांश दिन नसकेपछि कुमारी बैंकको सेयर मूल्यमा पनि लगातार गिरावट आउँदै गएको छ। हाल यसको मूल्य दोस्रो बजारमा प्रति किता 170 रुपियाँ आसपास रहेको छ।
8, लक्ष्मी सनराइज बैंक। कुल 26 अर्ब 78 करोड चुक्ता पुँजी भएको लक्ष्मी सनराइज बैंकको लाभांश वितरण पनि औसत नै देखिन्छ। बैंकले पछिल्लो 5 वर्षमा 27.29% मात्रै लाभांश दिएको छ। कुल 26 करोड 78 लाख सूचीकृत सेयरमध्ये 13 करोड 67 लाख प्रमोटरको रहेको छ भने 13 करोड 10 लाख सर्वसाधारणको रहेको छ। पछिल्ला 5 वर्षमध्ये आर्थिक वर्ष 2077-78मा 3.5% नगद र 8% सेयर गरी 11.5% लाभांश दिएको यो बैंकले त्यसपछिका 2 वर्ष कुनै पनि लाभांश दिन सकेन। तर आर्थिक वर्ष 2080-81मा 5.26% र 81-82मा 10.53% लाभांश दिएको छ। 9, माछापुच्छ्रे बैंक। चुक्ता पुँजीको हिसाबले अन्य बैंकको तुलनामा सानो मानिने माछापुच्छ्रे बैंकको लाभांश वितरण पनि औसत मात्रै रहेको छ। 12 अर्ब चुक्ता पुँजी भएको यो बैंकमा 51% प्रमोटर र 49% सर्वसाधारणको लगानी रहेको छ। तर पछिल्लो 4 वर्षमा यो बैंकले पनि 2 वर्ष मात्रै लाभांश वितरण गरेको छ। आर्थिक वर्ष 2078-79मा कुनै पनि लाभांश दिन नसकेको यो बैंकले 79-80मा 14% दिएको थियो। त्यस्तै 80-81मा लाभांश दिएन भने 81-82मा 8% लाभांश दिएको छ। 4 वर्षमा यो बैंकले कुल 22% मात्रै लाभांश दिएको छ। 10, नबिल बैंक। चौधरी समूहको लगानी भएको र बैंकिङ समूहमा सबैभन्दा बढी लाभांश दिने बैंकमा पर्छ नबिल बैंक। पछिल्लो 5 वर्षमा यो बैंकले 103.5% लाभांश दिएको छ। कुल 27 अर्ब चुक्ता पुँजी रहेको नबिलमा 58.44% प्रमोटर र 41.56% सर्वसाधारणको सेयर रहेको छ। आर्थिक वर्ष 2077-78 र 78-79 गरी 2 वर्षमा 70% लाभांश दिएको यो बैंकले पनि पछिल्ला 3 आर्थिक वर्षमा लाभांश वितरण घटाएको छ। आर्थिक वर्ष 2077-78मा 4.4% नगद र 33.6% बोनस गरी 40% लाभांश दिएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा 11.5% नगद र 18.5% बोनस सेयर गरी 30% लाभांश वितरण गरेको थियो। तर त्यसपछिका वर्षमा भने नबिल बैंकले पनि नगद लाभांश मात्रै दिँदै आएको छ। 11, Nepal investment mega bank. Investment र मेगा बैंक मर्ज भएर बनेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंक पुँजीका हिसाबले दोस्रो सबैभन्दा ठुलो बैंक हो। 34 अर्ब 12 करोड पुँजी रहेको यस बैंकमा 60.81% प्रमोटरको लगानी रहेको छ भने 39.19% मात्रै सर्वसाधारणको लगानी रहेको छ। तर पछिल्लो 4 वर्षको लाभांश वितरणको अवस्था हेर्ने हो भने त निराशाजनक नै रहेको छ। आर्थिक वर्ष 2078-79मा 7% नगद र 4% सेयर गरी 11% लाभांश दिएको यो बैंकले त्यस यता कुनै पनि लाभांश दिन सकेको छैन। 12, Nepal SBI bank. State bank of इन्डियाको लगानी रहेको नेपाल एसबिआई बैंक पुँजीका हिसाबले सानो भए पनि लाभांश वितरणलाई भने निरन्तरता दिएको छ। पछिल्लो 5 वर्षमा नेपाल एसबिआई बैंकले 46.04% लाभांश वितरण गरेको छ। 11 अर्ब मात्रै पुँजी रहेको यो बैंकमा 70.36% प्रमोटर र 29.64% सर्वसाधारणको सेयर रहेको छ। आर्थिक वर्ष 2077-78मा 5.31% लाभांश दिएको यो बैंकले त्यसपछिका 3 वर्षमा 10% भन्दा बढी लाभांश दिएको छ भने आर्थिक वर्ष 2081-82मा 9% लाभांश दिएको छ। 13, NIC Asia bank. सुरुवाती दिनमा बजार विस्तारमा निकै आक्रामक देखिएको एनआइसी एसिया बैंकको लाभांश वितरणको अवस्था भने सन्तोषजनक देखिँदैन। करिब 15 अर्ब चुक्ता पुँजी भएको एनआइसी एसिया बैंकमा 49% सर्वसाधारणको लगानी छ भने 51% प्रमोटरको रहेको छ। पछिल्लो 5 वर्षमध्ये यस वर्ष अहिलेसम्म कुनै लाभांश घोषणा गरेको छैन भने गत आर्थिक वर्षमा लगानीकर्तालाई खाली हात बनाएको थियो। पछिल्लो 5 आर्थिक वर्षमध्ये आर्थिक वर्ष 2077-78मा 15.78% लाभांश दिएको थियो भने 78-79मा कुनै पनि लाभांश वितरण गरेन। त्यस्तै 79-80मा 30.52% लाभांश दिएको थियो भने 80-81मा पनि लगानीकर्तालाई निराश बनाएको थियो। गत आर्थिक वर्षमा पनि उल्लेख्य नाफा गर्न नसकेको ब्याङ्कले यस वर्ष पनि लाभांश दिने सम्भावना न्यून देखिन्छ। 14 NMB bank. कुल 19 अर्ब चुक्ता पुँजी भएको NMB bank पनि लगानीकर्तालाई निरन्तर लाभांश दिनेमा पर्दैन। 51% प्रमोटर र 49% पब्लिकको लगानी रहेको यस ब्याङ्कले पनि 3 वर्षपछि यस वर्ष 10% लाभांश दिएको छ। 5 वर्षमा NMB ब्याङ्कले 34.08% लाभांश दिएको छ। ब्याङ्कले आर्थिक वर्ष 2079-80 र 80-81मा भने लगानीकर्तालाई कुनै पनि लाभांश दिन सकेन। 15 प्रभु ब्याङ्क। प्रभु ब्याङ्कले पनि पछिल्ला 3 वर्ष यता लगानीकर्तालाई कुनै पनि लाभांश दिन सकेको छैन। 23 अर्ब चुक्ता पुँजी भएको यस ब्याङ्कमा 49% सर्वसाधारणको लगानी रहेको छ। आर्थिक वर्ष 2077-78मा नगद र बोनस सेयर गरी 7.18% र 78-79मा नगद र बोनस सेयर गरी 16.5% लाभांश दिएको यो ब्याङ्कले त्यस यताका कुनै पनि वर्ष लगानीकर्तालाई 1 रुपियाँ पनि लाभांश दिन सकेको छैन। 16 prime commercial bank. Prime commercial ब्याङ्कले पछिल्लो 5 वर्षमा लगानीकर्तालाई 39% लाभांश दिएको छ। पछिल्लो 5 वर्षमा आर्थिक वर्ष 2079-80 बाहेक अरू वर्षमा नियमित लाभांश दिनेको सूचीमा प्राइम ब्याङ्क पनि रहेको छ। कुल 19 अर्ब चुक्ता पुँजी रहेको यो ब्याङ्कमा 51% प्रमोटर र 49% पब्लिकको सेयर रहेको छ। 5 वर्षमा आर्थिक वर्ष 2077-78मा सबैभन्दा बढी 16.63% लाभांश दिएको थियो। त्यस यता भने दोहोरो अङ्कमा लाभांश दिन सकेको छैन। 17 सानिमा ब्याङ्क। पछिल्ला 4 वर्षमा निरन्तर लाभांश दिनेको सूचीमा सानिमा ब्याङ्क पनि रहेको छ। पछिल्ला 4 वर्षमा सानिमाले 38.31% लाभांश दिएको छ। आर्थिक वर्ष 2078-79मा 10.98% लाभांश दिएको यस ब्याङ्कले त्यसको अर्को वर्ष 14.7% दिएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81मा 5.26% लाभांश दिएको थियो भने यस वर्ष 7.36% लाभांश दिएको छ। 18 सिद्धार्थ ब्याङ्क। सिद्धार्थ ब्याङ्कले पछिल्लो 5 वर्षमा 46.9% लाभांश दिएको छ। कुल 15 अर्ब 80 करोड चुक्ता पुँजी भएको यस ब्याङ्कमा पनि 49% सर्वसाधारणको लगानी रहेको छ। ब्याङ्कले आर्थिक वर्ष 2077-78मा 15% लाभांश दिएको थियो भने 78-79मा 13.16% लाभांश दिएको थियो। त्यसपछिका 2 वर्ष ब्याङ्कले एक अङ्कमा अर्थात् 4.21 र 4% मात्रै लाभांश दिएको थियो। गत आर्थिक वर्षको नाफाबाट यस वर्ष भने 10.53% लाभांश दिएको छ। 19 standard charter bank. सूचीकृत 19वटा वाणिज्य ब्याङ्कमध्ये सबैभन्दा बढी लाभांश दिनेको दोस्रो नम्बरमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ। यस ब्याङ्कले 5 वर्षमा 93.04% लाभांश दिएको छ। जम्मा 10 अर्ब मात्रै चुक्ता पुँजी भएको यो ब्याङ्कमा सर्वसाधारणको जम्मा 29.79% मात्रै सेयर रहेको छ। यस ब्याङ्कले पछिल्ला 5 वर्षमा हरेक वर्ष दोहोरो अङ्कले लाभांश दिइरहेको छ। अर्थतन्त्रमा सङ्कुचनका कारण ब्याङ्कको खराब कर्जा र गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गएपछि अधिकांश ब्याङ्कले लाभांश वितरण पनि घटाउँदै गएको देखिन्छ।